हेलो एभ्रिवान, आजको क्लासमा हामीले रिएक्टमा युज स्टेट भनेको के हो हामी यो क्लासमा आज बुझ्नेछौँ। ल, अब यी पहिला हामीले बुझौँ युज स्टेट भनेको। युज स्टेटले के गर्छ? Manage the state in the function component. यसले के गर्छ? स्टेटलाई म्यानेज गर्छ हैन। कुनै पनि कम्पोनेन्टको स्टेटलाई के गर्छ? यसले म्यानेज गर्ने काम गर्दो रहेछ। अब अगाडि बुझौँ हैन, अनि त्यसपछि क्लियर हुन्छ हाम्रो। अब हेर्न सक्छौँ what is use state हैन। युज स्टेट भनेको के? Use state is a React hook. यो भनेको एउटा रिएक्टको हुक हो हैन। यो भनेको युज स्टेट के हो? रिएक्टको हुक हो, जसले के गर्दो रहेछ? It allow us to store data inside the component. कम्पोनेन्टभित्र data store गर्नको लागि हामीले युज स्टेटको युज गरिन्छ। त्यस्तै यो के यसले के गर्छ? It help make a UI dynamic. यसले के गर्छ? युआई डाइनामिक बनाउनु पनि हामीले मद्दत गर्छ हैन। त्यही भएर हामीले यसलाई युज स्टेटलाई युज गरिदिन्छ। त्यस्तै की कन्सेप्टमा के हुन्छ? When state change UI update automatically. यसले के गर्दो रहेछ हैन? जब हामीले स्टेट चेन्ज हुने बित्तिकै युआई पनि अटोमेटिकली चेन्ज हुन्छ, अपडेट हुन्छ हैन। त्यो चाहिँ हामीले यसलेबाट गर्न सक्छौँ। अब यस्तै यहाँ हेर्न सक्छौँ why do you need a use state. हामीले किन निड छ, यसले के के गर्छ हैन, यो हामीले यसमा बुझौँ। हेर त पहिला बुझौँ हामीले यो विदाउट युज स्टेट नभएपछि के के हुन्छ। विदाउट युज स्टेट भएपछि हामीले data can not change dynamically, data हामीले डाइनामिकली चेन्ज गर्न मिल्दैन। त्यसपछि variable update but screen stay same. के हुन्छ? भेरिएबल चेन्ज भइसकेको हुन्छ तर के हुन्छ? डाटा हामीले स्क्रिनमा त्यही सो गरिरहेको हुन्छ, त्यो हामीले चेन्ज हुँदैन। त्यसपछि स्टेटिक युआई हुन्छ। युआई के हुन्छ? स्टेटिक हुन्छ। त्यही भएर अटो हरेक टाइम चाहिँ चेन्ज हुँदैन क्या, त्यो स्टेटिक एउटा छ भने त्यही बसिरहेको छ क्या। अनि त्यसपछि अब त्यो युज स्टेट युज गऱ्यो भने के के हुन्छ? जस्तै युज स्टेट युज गऱ्यो भने काउन्टर अपडेट इन्स्टेन्टली, यो भन्छ के हुन्छ? इन्स्टेन्टली चेन्ज हुन्छ। तिमीले केही चेन्ज गर्यो गर्ने बित्तिकै के हुन्छ? अटोमेटिक यो चेन्ज हुन्छ क्या। अनि त्यो भयो। जस्तै फर्म इनपुट वर्क, अब इनपुट केही फर्ममा राख्यो होइन, नयाँ इनपुट होइन, त्यो के हुन्छ? अटोमेटिक पहिलालाई रिप्लेस गरेर अनि यो चेन्ज हुन्छ क्या। अनि जस्तै toggle button internet, toggle button पनि हामीले चेन्ज यसबाट गर्न सक्छौँ। यो भनेको डाइनामिक युआई बनायो नि होइन। यो भएपछि हामीले स्टेटिक युआई भएपछि हामी त पहिलाको जे डाटा राखेको थियो त्यो जति चेन्ज गरे पनि त्यो त्यही देखाइरहेको हुन्छ होइन, तर यसमा त होइन चेन्ज भइरहेको छ, त्यही भएर हामीले यसको युज गरिन्छ होइन। अब यस्तै हेर्न सक्छौँ यसको सिन्टेक्स कस्तो छ भने सिन्टेक्स अफ युज स्टेटको कस्तो छ भने के छ होइन, पहिला कन्स्ट अनि स्टेट। स्टेटले के गर्छ होइन, डाटा स्टोर गर्ने काम गर्छ के। अहिलेको डाटा जुन छ नि होइन, त्यो डाटाले स्टोर गरेर राख्छ होइन। अब त्यसपछि सेट स्टेटले के गर्छ भने, सेट स्टेटले के गर्छ भने यो भनेको अपडेट गर्न काम गर्छ कि डाटालाई अपडेट गरिदिन्छ होइन। यसमा केही एक्टिभिटिज भयो भने यो अपडेट गर्छ अनि फेरि यसलाई यो डाटा दिन्छ होइन। अब त्यस्तै अनि युज स्टेटको यो भनेको इनिसियल भ्यालु, हामीले यहाँ इनिसियल भ्यालु राख्ने भने कतिबाट स्टार्ट गर्ने, जिरोबाट स्टार्ट गर्ने कि वानबाट स्टार्ट गर्ने होइन। अनि यो डाटा यहाँ हुन्छ होइन, स्टेटमा हुन्छ। अनि स्टेटलाई यहाँ केही एक्टिभिटिज भयो भने यो चेन्ज हुन्छ अनि फेरि यहाँ यसलाई दिन्छ होइन। त्यो के अरे एउटा लुपमा गइरहेको छ। जस्तै हेर्नु त स्टेटले के गर्छ? Hold the current value. अब करेन्ट भ्यालु यसमा हामीले जिरो दियो भने इनिसियल भ्यालु भनेको त्यही करेन्ट इनिसियल भ्यालु कति छ, जिरो दियो भने यो भनेको स्टेटको जिरो हुन्छ। अनि त्यसपछि अब केही फङ्सन स्टेटले के गर्छ? Function to update the value, त्यो भ्यालुले अपडेट गर्न काम गर्छ। अब यसमा केही अपडेट गर्यो होइन, अपडेट गर्ने बित्तिकै हामीले यो भ्यालु कहाँ जान्छ? यहाँ आउँछ होइन। अब जस्तै इनिसियल भ्यालु भनेको हामीले the start value is the zero या हामीले त्यो कर्ली ब्राकेट्स पनि दिए पनि हामीले हुन्छ है। बुझ्नुभयो नि यति। अब त्यसपछि हामी युज स्टेट युज गर्नको लागि पहिला एउटा युज स्टेटको एउटा इम्पोर्ट गर्नुपर्छ के युज स्टेटको प्रोपर्टिज एउटा इम्पोर्ट गर्नुपर्छ। बिफोर यो यहाँ हेर्नु सक्नुहुन्छ, before using the hooks you must important it for the React library. यो भनेको एउटा रिएक्टको लाइब्रेरीमा चाहिँ यो युज स्टेट हुँदै भन्ने हुन्छ होइन, हुक्सको यो चाहिँ इम्पोर्ट नगरिसकेसम्म हामीले युज स्टेट के अरे युजै गर्न मिल्दैन। त्यही भएर हामीले इम्पोर्ट अनि curly bracket use state bracket from अनि रिएक्ट गर्नुपर्छ। It import के हुन्छ? It import goes at the way very top of the component file. यो भनेको कहाँ इम्पोर्ट गर्ने भनेको टप अफ the, हामी जहिले सबैको इम्पोर्ट गरिरहेको हुन्छ नि, अनि जहाँ सबैभन्दा माथि हामीले यसलाई इम्पोर्ट गर्ने ल। अनि त्यसपछि अब एउटा हामीले यहाँ हेर्न सक्नुहुन्छ एउटा इक्जाम्पल पनि छ होइन। इक्जाम्पलमा पहिला हामीले के गरेछ? इम्पोर्ट गरेछ एउटा होइन। अनि इम्पोर्ट गर्ने बित्तिकै हामीले यहाँ युज गर्न मिलिरहेछ नि होइन। यसमा के गरेछ? एउटा काउन्टर छ होइन, काउन्ट सेट गरेछ। अनि त्यसपछि सेट काउन्ट छ हैन, अनि इनिसियल भ्यालु 0 दिएछ। अब हेर्न सक्नुहुन्छ इनिसियल भ्यालु पहिला 0 हुन्छ हैन, अब 0 भएपछि यहाँ जान्छ हैन। अब जब हामीले यसलाई इन्क्रिजमा थिच्छौँ भने यो भ्यालु अब 2 भयो नि हैन, यो 2 भ्यालु अब यहाँ आउँछ हैन, यो भ्यालु यहाँ सो गर्छ हैन। यो अब यसमा हामीले चेन्ज गरेछौँ हैन, सेट काउन्टमा हामीले चेन्ज गर्यो। सेट काउन्टमा हेर्नु त यहाँ अन क्लिकमा बटममा जब हामी अन क्लिकमा set count plus 1 भयो हैन, काउन्टमा कति छ भ्यालु 0 थियो सुरुमा हैन, अनि त्यसपछि प्लस 1 गर्यो हैन। अनि जब यो बटम हामी थिच्यौँ भने प्लस 1 भएपछि 1 भयो, अनि 1 हुन्थ्यो के बित्तिकै यो डाटा कहाँ जान्छ, यहाँ काउन्टमा आउँछ, अनि यहाँ पनि सो गर्छ हैन। यहाँ वानमा पनि यहाँ यो भनेको यहाँ वान हो कि यहाँ सो गरिरहेछ हैन। अनि त्यसपछि के भयो, फेरि चेन्ज भयो। अब फेरि हामीले के गर्यो, इन्क्रिजमा फेरि एउटा क्लिक गर्यो। अब यो भनेको डाटा कति भयो, पहिला कति थियो, यहाँ 2 थियो हैन यो डाटा, अनि 2 पछि 1 गरेर 3 भयो। अब यो डाटा फेरि कहाँ जायो, यहाँ काउन्टमा गयो, अनि काउन्ट कति छ 3 भयो भने यहाँ अब 3 आयो हैन। अब त्यस्तै यहाँ जतिचोटि हामीले दिन्छ यो भनेको यहाँबाट अपडेट भइरहेछ नि, बटममा हाम्रो इन्क्रिज बटममा चेन्ज भइरहेछ, अनि त्यतिचोटि हामीले त्यहाँबाट एक्सेस गर्न मिलिरहेछ, काउन्ट भनेको बढिरहेछ हैन। त्यो हामीले यहाँबाट हेर्न सक्नुहुन्छ। ल त्यस्तै जब हुनुहुन्छ how it work, यो कसरी काम गर्दो रहेछ भने हामीले पहिला बुझौँ ल। युज स्टेट भनेको 0 भनेको हामीले बुझिसक्नुभयो। यसले के गर्दो रहेछ, यो इनिसियल भ्यालु हामीले दिनको लागि हामीले यसमा सेट गर्नुपर्छ यसमा युज स्टेटमा। त्यसपछि काउन्टले के गर्दो रहेछ, होल्ड होइन, करेन्ट भ्यालु हामीले स्टोर गरेर राख्छ होइन, करेन्ट कति छ भ्यालु त्यो स्टोर गरेर काउन्टले गर्दो रहेछ। त्यसपछि हामीले सेट भ्यालुले के गर्दो रहेछ, it is the function to update use to update the value. यसले के गर्छ, भ्यालुलाई अपडेट गर्न या फङ्सन अपडेट गर्न मद्दत गर्दो रहेछ। अनि when set count is called React is re-rendering the UI। अब त्यसपछि जब रिएक्टले रिरेन्डर हुन्छ होइन, अनि त्यसपछि के हुन्छ, यो भ्यालु पनि चेन्ज हुन्छ। त्यसपछि अब हेर्न सक्नुहुन्छ, अब हामीले फेरि अर्को त्यसमा के अरे अर्को डिक्रिजको यहाँ एउटा बटन राखेँ ल, एउटा डिक्रिज बटन राखेँ। डिक्रिज बटनमा पनि हामीले त्यही सेम थियो, के गरिदिएँ यहाँ मात्र माइनस गरिदिएँ, कुनबाट भ्यालुबाट काउन्ट जुन इनिसियल सुरुको भ्यालुमा के गर्ने माइनस गरिदिएँ। अब हेर्नु त यहाँ डिक्रिज गरेँ, सुरुको भ्यालु कति थियो हामीले त्यहाँ माथि दिएको 0 थियो नि, अनि 0को भ्यालु 0मा माइनस 1 गर्ने बित्तिकै यहाँ थिच्यो भने यो भ्यालु अब सेट भएन, माइनस 1 भयो होइन। त्यस्तै हामीले यहाँ प्लस पनि गर्न सक्छ त्यस होइन, त्यो अघिकोमा होइन, यसमा यही छ ल। अब त्यसपछि अर्को जाउँ ल, यो चाहिँ हामीले इम्पोर्टेन्ट कुराहरू छ यहाँ ध्यान दिनुपर्ने छ। इम्पोर्टेन्ट रुल्सहरू के के छ भने पहिला एउटा छ कल इनसाइड the component. यो भनेको हामीले जहिले पनि कम्पोनेन्टको भित्र हामीले कल जहिले पनि के अरे त्यो युज स्टेट युज गर्नुपर्छ, बाहिर चाहिँ हामीले गर्नु मिल्दैन होइन। जस्तै हेर्नु त always call hook at the top of the level your React function. यो कहाँ युज गर्नुपर्छ, रिएक्टको के अरे रिएक्टको जुन कम्पोनेन्ट हुन्छ कम्पोनेन्टको टपमा हामीले यसलाई जहिले युज गरिन्छ, तर कहाँ रिएक्टको भित्र हुनुपर्छ, कम्पोनेन्टको भित्र हुन्छ। Don't mute directly, यसमा के हुन्छ डाइरेक्टली हामीले डाइरेक्टली स्टेट हामीले दिन मिल्दैन के, लाइक हामीले काउन्ट 5 दियो होइन, डाइरेक्ट हामीले दिन मिल्दैन के। अब यसमा हेर्नु त, यसमा त हामीले जतिचोटि हामीले अपडेट भइरहेछ र जतिचोटि हामीले चेन्ज भइरहेछ हुन्छ होइन। यहाँ हेर्न सक्छौँ, यहाँ पहिला हामीले 0 दियो, अब यसलाई हामीले सिधै डाइरेक्ट काउन्ट गरेर काउन्ट इक्वल टु 5 दियो भने त्यस्तो चाहिँ नहुँदो रहेछ कि यसमा। त्यही भएर हामीले यस्तो त्यस्तो गर्नु नमिल्दो रहेछ, हेर्न सक्नुहुन्छ। हेर्नु त never modify state directly like a count equal to 5 is wrong. यो भनेको हामीले त्यस्तो गर्न मिल्दैन। त्यो युज स्टेटको पनि त्यस्तै, त्यसलाई पनि हामीले डाइरेक्ट अपडेट गर्न मिल्दैन। सेट इक्वल टु 5 गऱ्यो भने त्यस्तो मिल्दैन कि, त्यो 1 बाई 1 नै हुन्छ कि। पहिला सुरुको इनिसियल भ्यालु दिने, अनि त्यसपछि हामीले त्यो डाटा कहाँ हुन्छ काउन्टमा जान्छ, अनि काउन्टमा पहिला बसिरहेको हुन्छ, काउन्टले करेन्ट भ्यालुलाई होल्ड गरिरहेको हुन्छ होइन। अनि त्यसपछि के हुन्छ, केही फङ्सन होइन हामीले युज गर्यो, बटनमा केही अनक्लिक गर्यो होइन, अनि त्यो फङ्सनमा के गर्ने सेट गरिदिने होइन। अनि त्यो डाटा सेट भएपछि रिरेन्डर भएपछि हामीले के हुन्छ सेट काउन्टमा अर्को डाटा आएर बस्छ, अनि त्यो डाटा फेरि कहाँ जान्छ काउन्टमा जान्छ। अनि त्यस्तै गरेर एउटा चेन्ज भइ नै आउँछ होइन। त्यस्तै भएपछि रिरेन्डरिङ भएपछि हामीले अपडेट हुन्छ, त्यो यसमा कुरा छ ल। अब चाहिँ रियल लाइफ इक्जाम्पलमा एउटा बुझ्न सक्नुहुन्छ। Think of the use state like a box. यो भनेको एउटा युज स्टेट भयो, अनि बक्स चाहिँ के भयो करेन्ट स्टेट भयो, करेन्ट भ्यालु भयो होइन। बक्स भनेको एउटा करेन्ट भयो होइन, स्टेट भयो। अनि सेट स्टेट भनेको चेन्ज what inside, अब भित्र बक्समा केही चेन्जेस भयो भने हामीले त्यो भनेको के हो सेट स्टेट भयो होइन। त्यसपछि रिएक्ट भनेको show the update content your the user in automatically, त्यसपछि के हुन्छ त्यो अटोमेटिकली सो हुन्छ, त्यो भयो होइन।
अब त्यस्तै हामीले आज हामीले के के पढ्यो भने एकचोटि हामी समरी गरौँ ल। त्यसपछि what is use state बुझ्यो होइन, त्यसपछि वाइ किन युज गरिन्छ हामीले यसको लागि बुझ्यो होइन, अनि त्यसको सिन्टेक्स बुझ्यो होइन, अनि त्यसपछि हामीले काउन्टर एपको एउटा इक्जाम्पल पनि हामीले हेऱ्यो होइन। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ होइन, कोड गरेर होइन, भिएस कोडमा गएर मजाले त्यही कोड गऱ्यो भने सेम त होइन, एउटा एप डट जेएसमा गरे पनि हुन्छ या अर्कै कम्पोनेन्ट बनाएर पनि कम्पोनेन्ट बनाउने, अनि ठ्याक्कै त्यो जे कोड छ त्यो कोड गरौँ, गरेपछि अनि त्यसलाई कहाँबाट हामीले सिकाएको थिएँ नि मैले, त्यो कम्पोनेन्टलाई कल गर्न मिल्छ क्या एप डट जेएसमा इम्पोर्ट गरेर त्यसबाट हामीले कल गर्न मिल्छ। त्यस्तो ती इम्पोर्टेन्ट रुल्सहरू पनि हामीले पढ्यो होइन। ल अब अर्को क्लासमा हामीले यो त्यही हुक्सकै अर्को प्रोपर्टी छ जुन भनेको चाहिँ युज इफेक्ट भन्ने छ, यो हामीले हेर्नेछौँ ल। धन्यवाद, लाइक र सेयर र सब्सक्राइब गरिराख्नु ल अरू नयाँ भिडियोको लागि। धन्यवाद।